नमस्ते खरसाङ।
नमस्कार तमाम आदरणीय दर्शक महानुभाव, म उमेश कार्की ढोलीको अनि आज फेरि हामी उपस्थित भएका छौँ अर्को एकजना नयाँ उम्मेदवारको साथमा यो चुनावी चर्चामा। सर्वप्रथम हामी सम्पूर्ण तमाम आदरणीय दर्शक महानुभावहरूलाई हामी हार्दिक स्वागत एवं अभिवादन जनाउँछौँ। आउनुहोस् अब सुरु गरौँ आजको चुनावी चर्चा। 26 जुनमा जुन चुनाव जिटिए चुनाव सम्पन्न हुन लागिरहेको छ, यस समय हामीले देखेका छौँ राजनीतिक दलहरू र अहिले यस घडी स्वतन्त्र उम्मेदवारहरू पनि हतारमा यताउति दौडिरहेका छन् आफ्नो चुनाव प्रचारमा। यसै क्रममा आफ्नो केही व्यस्तता समयलाई पर पन्साएर आज गिद्धे पहाड 29 नम्बर समष्टिका उम्मेदवार आज हामीसँग यहाँ उपस्थित हुनुहुन्छ। आउनुहोस्, यहाँलाई सर्वप्रथम स्वागत जनाउँ। यहाँलाई नमस्कार अनि स्वागत छ।
नमस्ते खरसाङ हेर्ने सम्पूर्ण दर्शकवृन्दलाई म सन्त किशोर सन्तुको हार्दिक शुभकामना एवं नमस्कार।
तपाईँ गिद्धे पहाड समष्टिबाट कहाँनिर बस्नुहुन्छ?
म गिद्धे पहाड सिरुबारी निवासी, हजुर, अप्पर सिरुबारी निवासी हो।
सिरेबारी निवासी हुनुहुन्छ। हजुर, कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त त अहिले व्यस्तै नै छु भनौँ है। विभिन्न चुनावी कार्यक्रमहरू लिएर घर दैलो पुग्ने कोसिसमा छु विभिन्न माध्यमहरूबाट, सोसियल मिडिया है, अनि घर दैलो अभियान पनि गरिरहेको छु, त्यसै चलिरहेछ।
कतिको आश्वस्त हुनुहुन्छ जित्छु भन्ने?
हार र जित त हेर्नुहोस् कसै न कसैको हुन्छै हुन्छ। म बाहेक अरू 5जना उम्मेदवार पनि हुनुहुन्छ अनि हामी 6जनाले जित्ने त कुरा आउँदैन है। मेरो काम हो, मेरो जुन चाहिँ विचार छ, मेरो भिजन छ, मेरो समष्टि जसमा 7वटा गाउँ पर्छ गिद्धे पहाडबाट र 11वटा वार्ड पर्छ खरसाङ म्युनिसिपालिटीबाट। उनीहरू समक्ष मेरो आफ्नो मुद्दाहरू लिएर अगाडि जाने मेरो काम हो है। मलाई उहाँहरूको मेरो मुद्दा मनपर्छ मन पर्दैन है, म उहाँहरूमाथि नै छोडिदिन्छु है। र बादबाँकी मेरो चाहिँ एउटै सोचाइ छ, यसपालि चाहिँ कुनै पार्टी नेता है अथवा व्यक्तिको जित नभएर चाहिँ हाम्रो सम्पूर्ण 29 नम्बर खरसाङ गिद्धे पहाड समष्टिको जनताको चाहिँ जित होस् भन्ने चाहन्छु म।
जनताबाट, तपाईँको समष्टिबाट जनताबाट कतिको रेस्पोन्स पाउनुहुँदैछ, उहाँहरूबाट कतिको सकारात्मक परिणाम पाउनुहुँदैछ तपाईँको भेटघाटमा?
विशेष गरी मलाई मेरो समष्टि अथवा खरसाङमा पनि म नौलो मान्छे होइन है। म धेरै अघिदेखि नै विभिन्न प्रकारका सामाजिक कार्यहरूमा संलग्न भएको मान्छे हो है। मान्छेले मलाई व्यक्तिगत रूपमा पनि चिन्छ म कस्तो खालके मान्छे हो के हो भनेर है। र रेस्पोन्सको कुरा तपाईँले जुन चाहिँ गर्नुहुँदैछ है, मलाई लाग्छ उहाँहरू सकारात्मकै छ है। म खास गरी भन्नु हो भने म आफ्नो खुसीले म चुनाव लडेको पनि होइन है। जनताकै कतै मनमा एउटा कुनामा चाहना थियो म उठोस् भन्ने है, त्यसलाई नै सम्मान गरेर म यो चुनावमा चाहिँ उठेको।
तपाईँको प्रतिद्वन्द्वीहरूमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष स्वयं अनित थापा हुनुहुन्छ। भनेपछि हाम्रो पार्टीबाट मोहनजी हुनुहुन्छ, जसले आफ्नो सर्भिस पनि रिजाइन गरेर पार्टीमा उठिरहनु भएको छ। यस्ता हेभी वेटहरूसँग तपाईँको उहाँहरूको विरुद्धमा लड्ने कसरी निर्णय गर्नुभयो, आँट गर्नुभयो?
विशेष हेर्नुहोस्, म यो चुनाव कसैको खिलाफ लडेको छुइनँ है। अनित दाजुसँग पनि मेरो धेरै राम्रो व्यक्तिगत सम्बन्ध छ है। र हाम्रो पार्टीको पनि हाम्रो अजय दाजु हुनुहुन्छ र उहाँको टिमसँग म अहिलेदेखि होइन 2006देखि नै हामीले सोसियल सर्भिस गरेको। सर्वप्रथम यहाँ खरसाङमा हामी दार्जिलिङ कार्निभल अजय दाजुहरूसँगै दार्जिलिङ इनिसिएटिभसँग मिलेर काम गरेको है। मेरो उहाँहरूसँग पनि धेरै राम्रो सम्बन्ध छ। अस्ति हाम्रो समीर शर्मा दाजु आउनुभएको थियो यहाँ, उहाँहरूसँग पनि राम्रै सकारात्मक कुराहरू भयो है। र मेरो चाहिँ के छ भन्दाखेरि तपाईँको मेरो मुद्दा हो मेरो क्षेत्रलाई विकास गर्नु है। कतिजनालाई अन्याय भएको छ, अत्याचार भएको छ है, भ्रष्टाचार भएको छ है, यो कुराहरूलाई चाहिँ निर्मूल पार्नु भन्न निवारण गर्नको लागि म उत्रेको है। म खास कुनै व्यक्तिको अगेन्स्टमा चाहिँ म उत्रेको होइन।
तपाईँ के के मुद्दा लिएर उठ्नुहुँदैछ योपालिको चुनाव? तपाईँ आफै चाहिँ स्वयं चाहिँ?
मुद्दाको तपाईँको कुरा गर्दाखेरि अहिले विभिन्न राजनैतिक दलहरूले आफ्नो आफ्नो घोषणापत्रहरू लिएर आइराख्नु भएको छ र घोषणापत्रमा मैले देख्दैछु उहाँहरूले एकदमै राम्रो राम्रो मुद्दाहरू अगाडि लिएर आउनुभएको रहेछ है। तर मैले चाहिँ के गरेको छु भन्दाखेरि विशेष मैले फोकस चाहिँ अब पुरा पहाडको नगरेर चाहिँ मैले अहिले 29 नम्बर समष्टिलाई नै मैले फोकस गर्दैछु र फोकस गर्नेछु मेरो यो जुन चाहिँ यात्रा छ भनौँ न राजनीतिक यात्रामा है। र तपाईँले नै देखिरहनु भएको हो यो जुन चाहिँ आश्वासनहरू भनौँ है, ठुल्ठुलो कुराहरू त हाम्रो अघिदेखि नै राजनीतिक दलहरूले गर्दै आएको हो र जनता जनार्दनलाई थाहै छ कतिको विकास भयो, कसको विकास भयो, यो कुराहरू थाहै छ है। आजको अब बर्खा झरी सुरु भयो, अब खरसाङ बजारमा खोलाहरू बग्ने कुराहरू त तपाईँलाई थाहा भइहाल्छ है। र त्यो पछाडि तपाईँले देख्नुहुन्छ अब फेरि अलिकति गरम महिना लागेपछि त्यो नलमा नल सुकेर त्यो पानी नै नआउने पनि यहाँ मान्छेले देखिरहेको छ। यो मुद्दा आजदेखि उठेको होइन। खरसाङ अस्पताल हेर्नुहोस् तपाईँको है, अवस्था के भइरहेको छ जनता जनार्दनलाई थाहै छ है। एउटा मेडिकल कलेज हुनुपर्ने हो, अब 2-2.5 लाख मान्छे छ हाम्रो खरसाङ सब डिभिजनमा, उनीहरूको लागि 100 बेड छ है। तपाईँलाई अलिकति बेसी बिमार भयो भने तपाईँलाई सिलगढी डाइरेक्ट रेफर गरिदिइहाल्छ है। र एउटा राम्रो बङ्गाल सरकारले एउटा हामीलाई सहुलियत दिएको छ, जसलाई चाहिँ भन्छ तपाईँको स्वास्थ्य साथी कार्ड, 5 लाख रुपियाँसम्मको हामीलाई सहुलियत छ त्यसबाट। अब विभिन्न तपाईँको नर्सिङ होमहरू सिलगढीमा त्यो चल्छ, सिलगढी मात्र नभएर भेलोरसम्म पनि चल्दो रहेछ यो कार्ड है। तर हाम्रो आजको दिनमा डक्टरहरूले चाहिँ जब रेफर गर्छ, यो कुरो रेफर गर्ने पार्टी कसैलाई भनिदिँदैन क्या तपाईँहरू स्वास्थ्य साथी, किनभने स्वास्थ्य साथी कार्ड जाँच गर्ने त एउटा काउन्टरै छ नि त हाम्रो हस्पिटलमा है, यो कुराहरू भनिदिँदैन। र यस्तो सानो सानो मुद्दाहरू छ क्या जुन चाहिँ हामीले त्यसलाई पहल गर्नुपर्छ, त्यसलाई बनाउनु पर्छ क्या। तपाईँको जुन चाहिँ आधारभूत कुराहरू छ, जस्तो हाम्रो आधारभूत कुराहरू चाहिँ सबै खस्केर गइसकेको छ, तर ठुल्ठुलो कुरा गरेर मात्रै भएन है।
आधारभूत कुराहरू छन्।
मेरो चाहिँ मुद्दा त्यही छ तपाईँको, खास गरी चाहिँ म आधारभूत कुराहरू जुन चाहिँ छ है त्यसलाई चाहिँ म पहिला ठिक गर्न चाहन्छु है। र पछि अब सरकारको ठुल्ठुलो योजनाहरू आउँछ है, त्यो योजनाहरू चाहिँ म एकदमै भ्रष्टाचार रहित है, भाइ भतिजावाद रहित बनाएर चाहिँ म जनता समक्ष चाहिँ पुर्याउन चाहन्छु।
तपाईँ के अरे कुनै पार्टीसँग संलग्न नभएर इन्डिपेन्डेन्टली स्वतन्त्र उम्मेदवारकै रूपमा किन उठ्नु रुचाउनु भयो?
हजुर, मैले अघि नै भनिहालेँ, एक्चुली म खास गरी रुचाएको होइन, केही शुभचिन्तकहरू चाहन्थे म उठोस् भनेर, उहाँहरूको म प्रति धेरै आशा छ, यो केटाले केही गर्छ होला समाजप्रति भन्ने उहाँहरूको एउटा आशा छ है। छ समस्याहरू जस्तो अब तपाईँहरूलाई मैले भनिहालेँ, कुनै अब पार्टी भनौँ न तपाईँको अघि नै तपाईँलाई भनिहालेँ पार्टीको आफ्नो आफ्नो एजेन्डा छ, तर अब कस्तो हो भन्दाखेरि त्यही पार्टीकै मान्छेलाई तपाईँले गएर तपाईँको पार्टीको प्रिएम्बल के हो भनेर भन्यो भने उसलाई पार्टीको प्रिएम्बल पनि थाहा छैन है। विशेष गरी म देख्दैछु आज पार्टी चाहिँ तपाईँको अब केही आफ्नो व्यक्तिगत स्वार्थको लागि नै गरिरहेको छ है। र म चाहिँ के चाहन्छु भन्दाखेरि म क्याडरै राख्न चाहदिनँ क्या तपाईँको, म क्याडरै राख्न चाहदिनँ, किनभने म सबैलाई भन्छु हेर्नुहोस् अब धेरैजनाले मलाई सहयोग पुऱ्याइराख्नु भएको छ आफ्नो आफ्नो प्रकारले, म भन्दैछु म तपाईँलाई केही दिन सक्दिनँ, म समाजको लागि आएको हो है। समाज भनेपछि के एउटा हाम्रो शरीर जस्तै त हो होइन। भोलिको दिनमा मेरो पाखुरा मात्रै ठुल्ठुलो भएर म मेरो खुट्टा चाहिँ कुँजे भयो भने के हुन्छ त? समाज अगाडि बढ्न सक्दैन। मेरो तिघ्रा मात्रै ठुल्ठुलो भएर म अन्धा भयो भने के हुन्छ त? समाज ठिक हुँदैन नि त होइन। समाजलाई चाहिँ हरेक क्षेत्रबाट नै हामीले एउटा कम्युनिटी लेभलमा चाहिँ सोच्नु पऱ्यो नि त, हामीले व्यक्तिगत लेभलमा भन्दाखेरि पनि है। म त्यही कारण चाहिँ मैले राजनीति नगरेर चाहिँ म भोलिको दिनमा मेरो जति पनि अरूहरू पोलिटिकल पार्टीमा मेरो आफ्नै साथीहरू, मेरो बेस्ट फ्रेन्ड्सहरू हिँडिरहेको छ है, मेरो आफन्तहरू पनि हिँडिरहेको छ है, उनीहरू मेरो दुश्मन होइन नि। भोलिको दिनमा उनीहरूलाई केही पऱ्यो भने म सदैव उनीहरूको लागि खडा भएको हुन्छु र मेरो चाहिँ त्यो चाहिँ एकदमै एकदमै हजुर।
अहिले इन्डिपेन्डेन्ट फोरम भन्ने पनि एउटा गठन भएको छ, जसको माध्यमद्वारा कतिजना इन्डिपेन्डेन्ट क्यान्डिडेट, तपाईँ त्यो फोरमभित्र हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हजुर
अनि त्यो इन्डिपेन्डेन्ट यदि हुनुहुन्न भने तपाईँले त्यो इन्डिपेन्डेन्ट फोरमलाई कुन दृष्टिकोणबाट हेर्नुहुँदैछ तपाईँले?
हजुर। विशेष तपाईँको अहिले यो जुन चाहिँ सामाजिक सञ्जाल भनौँ न सोसियल मिडियामा एक प्रकारको जोक पनि तपाईँको अगाडि आइरहेको छ है, व्यङ्ग्य पनि गरिरहेको छ मान्छेले। अहिले चाहिँ इन्डिपेन्डेन्ट पनि कोही चाहिँ प्रजातान्त्रिक इन्डिपेन्डेन्ट छ अरे है, कोही गोजामुमो इन्डिपेन्डेन्ट छ अरे, कोही चाहिँ तपाईँको तृणमूल इन्डिपेन्डेन्ट छ भनेर भनिरहेको छ है। तर म चाहिँ एकदमै जनताको म बाट उठेको मान्छे हो है, र उहाँहरूले सायद अब आफ्नो आफ्नो भिजन होला, म कसैलाई नराम्रो भन्दिनँ है, तर म चाहिँ उहाँहरूसँग चाहिँ अब अहिलेसम्म चाहिँ म संलग्न चाहिँ छुइनँ।
तपाईँ स्वयं पनि भारतीय जनता पार्टीभित्र संलग्न हुनुहुन्थ्यो, के कारण भयो तपाईँले छोड्नु पर्यो, आज स्वतन्त्र उम्मेदवारको रूपमा उठ्नुहुँदैछ?
हजुर हजुर हजुर। विशेष म भारतीय जनता पार्टी चाहिँ मैले त्यागेको चाहिँ 2019 सालमा हो। विशेष 2019 सालमा चाहिँ जुन चाहिँ CAA, जुन चाहिँ सिटिजन अमेन्डमेन्ट एक्ट जुन चाहिँ भएको थियो, त्यो लिएर चाहिँ मलाई कतिवटा कुरो मलाई पचेन। अन्त मैले हाम्रो स्वयं राजु विष्टज्यूलाई एउटा पत्र लेखेँ। पत्रमा चाहिँ लेखेँ, हेर्नुहोस् राजु विष्टज्यू, जुन चाहिँ अफगानिस्तानबाट, बङ्गलादेशबाट र पाकिस्तानबाट आउने जुन चाहिँ मानिसहरू छ, हिन्दूहरू छ, उनीहरूको लागि त तपाईँले एउटा सिटिजनसिप दिनुहुँदैछ, भारतको सिटिजनसिप पाउनु भनेको त सानो कुरा होइन नि त। तर हामीले त तिन तिनपल्ट भयो भारतीय जनता पार्टीलाई जितेर पठाएको। We are the citizens of this country, हाम्रो डेमोक्रेटिक राइट छ। तपाईँहरूले हाम्रो लागि चाहिँ किन काम तपाईँले अगाडि बढाउन नसकेको भन्दाखेरि चाहिँ उहाँहरूबाट कुनै उत्तर आएन। यस्तै मैले अरू पनि नेताहरूलाई मैले पठाएको थिएँ, उत्तर नआउँदाखेरि चाहिँ म त मेरो आफ्नो जनताप्रति त म जवाबदेही छु नि त। मैले त्यसैले नै मैले भारतीय जनता पार्टी चाहिँ मैले छोडेको, एकदमै मैले रिजाइन दिएर मैले त्यो मिडियामै आएर मैले चाहिँ भारतीय जनता पार्टी छोडेको।
के पदमा हुनुहुन्थ्यो तपाईँ?
म भारतीय जनता पार्टीको जिल्लाको चाहिँ म महासचिव, जेनरल सेक्रेटरीको पदमा थिएँ।
जिल्ला महासचिवको पदमा हुनुहुन्थ्यो।
महासचिव, हजुर
र अहिले पार्टीमा हुँदाको जुन महत्त्व र साधारण रूपमा रहँदाको जुन महत्त्व हुन्छ नि, कतिको फरक पाउनु हुँदैछ तपाईँले?
हजुर हजुर हजुर। तपाईँलाई मैले अघि नै भनिहालेँ, म जति पनि राजनैतिक पार्टीका जति पनि शीर्ष नेतृत्वहरू छ है, उहाँहरूसँग मेरो एकदमै आत्मीय व्यक्तिगत सम्बन्ध छ है। उहाँहरू जुनै पार्टी मेरै अहिले मसँगै प्रतिद्वन्द्विता गरे पनि उहाँहरूले मलाई शुभकामनाहरू दिइरहेको छ है। अब म आफूलाई चाहिँ एउटा साँच्ची नै म एउटा स्वतन्त्र अहिले होइन महसुस गरिरहेको छु, स्वतन्त्र उम्मेदवार हो, स्वतन्त्र म महसुस गरिरहेको छु। म स्वतन्त्र रूपले मेरो आफ्नो जनताको सेवा गर्न सक्छु।
जिटिएको जुन चुनाव सम्पन्न भइरहेको छ यस समयमा तपाईँले देख्नुभयो कि यो जिटिए विषय लिएर जसले जिटिएले जनताको आकाङ्क्षा पुरा गर्दैन भन्ने कुरा पनि छ, अनि जिटिएको विरुद्धमा पनि चुनाव हुनु हुँदैन भन्ने, अनि जिटिएलाई नै खारेज गर्नुपर्छ भन्ने एक दल एक पन्थी पनि छन् र जस्तो अर्को पन्थी अर्को दलहरू छन् जो जिटिए चुनावमा सक्रिय रूपमा भाग लिएर प्रचार प्रसारमा लागेका छन्।
हजुर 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 हजुर।
त्यसमा यस्तो स्थितिमा जुन एउटा दार्जिलिङको राजनैतिक जुन स्थिरता छैन र यस्तो बेलामा तपाईँले एकजना स्वतन्त्र उम्मेदवारको रूपमा उठिरहनु भएको छ र अहिलेको यो परिप्रेक्ष्यलाई, अहिलेको स्थितिलाई तपाईँले कसरी हेर्नुहुन्छ?
विशेष गरी हेर्नुहोस् है, जुन चाहिँ अहिले बङ्गाल सरकार छ है, त्यो डेमोक्रेटिकली इलेक्टेड एउटा गभर्मेन्ट हो र त्यो डेमोक्रेटिकली इलेक्टेड गभर्मेन्टले चाहिँ जुन चाहिँ एउटा चुनाव गराइरहेको छ है, त्यसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ है।
यो चुनाव कमिसनले गरेको इलेक्सन त होइन, होइन?
हजुर, होइन होइन, त्यो होइन होइन, त्यो तपाईँलाई म भन्दैछु।
हजुर,
चुनाव कमिसनको जुन चाहिँ कुरा अलग्गै भइहाल्यो र पहिला जिटिएको जुन प्रकारले बनियो त्यसको प्रक्रिया त्यो छ, त्यो अब टेक्निकल कुराहरू धेरैवटा कुरा छ, म अब अहिले त्यो बिस्तारै म त्यो भित्र जान चाहदिनँ है। तर पनि कस्तो हो भन्दाखेरि जिटिए चुनाव त पहिला पनि भएकै हो नि त होइन, 2000 दोस्रोचोटि हो, हजुर भएको हो, हजुर दोस्रोचोटि, अब यो दोस्रोचोटि हो।
यो दोस्रो चोटि हो, 2012मा भएको थियो। हजुर,
र मैले त्यही भनिको हालेको, हामीलाई कुनै पनि अब सपोजिङ यो अगणतान्त्रिक अथवा अलोकतान्त्रिक भएको भए चाहिँ म यसको विरोध गर्ने थिएँ है। र अब लोकतन्त्रमा हामीले अब सम्मान गर्नै पर्छ गभर्मेन्टको कति निर्णयहरू। र एउटा कुरो चाहिँ म समस्त जनतालाई आश्वस्त गराउन चाहन्छु कि भोलिको दिनमा हाम्रो पहाडको भलाइको लागि र हाम्रो जातिको लागि यदि मैले जितेको खण्डमा मैले कुनै पनि समय राजीनामा दिनुपर्छ मेरो पदबाट, सभासदको पदबाट भनेपछि म कुनै पनि समय म दिनको लागि एकदमै तयार छु।
जिटिएको किन फर्म भयो, जिटिएको गठन गर्नुको एउटा उद्देश्य जिटिए एक्टमा स्पष्ट रूपमा लेखिएको छ, होइन?
हजुर हजुर
जहाँनिर भनिएको छ यहाँको socio economic condition, cultural development, educational development plus linguistic development, साथसाथमा यहाँनिर तपाईँको गोर्खा जातिको चिनारीको निम्ति भनेर लेखिएको छ, होइन?
हजुर हजुर
यो 2012मा जुन एक्ट मार्चमा यो जुन एक्टमा इम्प्लिमेन्टेसन भयो ल यसमा कार्यरूपमा यो आयो है, त्यसपछि त्यहाँनिर स्पष्ट त अहिलेसम्म त्योले हाम्रो जनताका जुन उद्देश्यले त्यो जिटिए फर्म भएको छ त्यो उद्देश्य पुरा भएको जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर।
त्यो सकारात्मक रूपमा, त्यो यथार्थ रूपमा त्यो आएको जस्तो लाग्छ, परिणत भयो कार्यरूपमा जस्तो लाग्छ तपाईँलाई जिटिए मार्फत?
मलाई एकदमै लाग्दैन है, भएको छैन। त्यसैले त म यो एउटा स्वतन्त्र उम्मेदवार भएर म आज उठिरहेको छु है। यसमा तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि बङ्गाल सरकारले पनि पहाडको विकासको लागि धेरै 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 धनराशिहरू दिएको हो, तर त्यो धनराशिहरू सठिक रूपमा चाहिँ तपाईँको प्रयोग भएन। सायद मैले यो कुरा त अब मैले यहाँ तपाईँहरू समक्ष भनिरहनु पनि पर्दैन, मभन्दा बेसी त जनताले जान्दैछ कहाँ के भयो कसो भयो है। सानोबाट इक्जाम्पल दिन्छु, हाम्रो अस्ति गुरुङ विकास बोर्डमा, म गुरुङ हो, मलाई थाहा छ अरू बोर्डमा पनि के के भइरहेको छ, तर अरू बोर्डलाई मैले भन्नु मिल्दैन किनभने यो जातिगत कुरा आउँछ है। मेरो विकास बोर्डमा हामीले अस्ति कतिवटा कुरो हामीले विरोध पनि गऱ्यौँ है, जुन चाहिँ भइरहेको छैन। र मोटामोटी तपाईँलाई बङ्गाल सरकारले यो विकास बोर्डहरूलाई मात्रै 5 वर्षको भित्रमा 700 करोडभन्दा बेसी चाहिँ तपाईँको फन्ड दिइसकेको छ, जिटिए बाहेक होइन, यो बोर्डलाई मात्र 700 करोडभन्दा माथि विकासको फन्डहरू दिइसकेको छ है। र त्यसमा के भएको छ, कसरी घोटाला भइरहेको छ है, को को यसमा संलग्न छ, हामीलाई सबै थाहा छ होइन। ब्युरोक्रेटिक लेभलबाट, पोलिटिकल लेभलबाटदेखि लिएर को को कहाँ कहाँ संलग्न भइरहेको छ भनेर हामीलाई सबै कुरो थाहा छ। यो त्यसरी नै जिटिएमा पनि कसले करप्सन गर्दैछ, यसमा को को इन्भल्भ छ, सबै कुरा हामीलाई थाहा छ, बुझ्नुभयो त। तर आजको दिनमा म एउटा साधारण जनता भएर त यो कुरो अगाडि गर्न सकेको थिइनँ नि त होइन। र त्यही कारण चाहिँ म यो कुराहरू चाहिँ अगाडि लिएर आउँ भनेर चाहिँ यो इलेक्सनमा चाहिँ उठेको हो त।
अब हेर्नुहोस्, तपाईँले कहाँ कहाँ घोटाला भइरहेछ, के के कुरा छ भन्ने कुरो, जसो बोर्डको कुरा गर्नुभयो अनि जिटिएमा घोटालाको कुरा गर्नुभयो, तर यो घोटालामाथि नियन्त्रण नगर्ने अनि घोटालालाई ठिकसँगले जाँच नगर्ने दायी को हो तपाईँको नजरमा?
हजुर हजुर। दायी चाहिँ यस्तो हो कि तपाईँलाई दायी चाहिँ अब तपाईँले भन्नु खोजेको चाहिँ बङ्गाल सरकार नै दायी हो भन्ने कुरा आउँदैछ। तर बङ्गाल सरकारलाई पनि यहाँको नेताहरूले चाहिँ पोलिटिकल ब्ल्याकमेलिङ गरिरहेको छ तपाईँको, बुझ्नुभयो त। अब भोलिको दिनमा हामीले तपाईँको निम्ति पहाड सम्हालेर बसिरहेको छौँ, पहाडको जनतालाई थुमथमाएर राखिरहेको छौँ र भोलिको दिनमा तपाईँले हामीलाई छोड्नुभयो भने चाहिँ पहाडमा फेरि आगो लाग्नेछ भन्ने खालका पोलिटिकल ब्ल्याकमेलिङहरू चाहिँ कलकत्तामा तपाईँको हाम्रो गरिरहेको छ। र कतिजना छ कलकत्तामा पनि स्वार्थी व्यक्तिहरू छन्, उनीहरूलाई पहाडसँग केही मतलब छैन, उहाँहरू आफ्नो कटमनी खाएर बसिरहेको छ। यो कुराहरू सबै हामीलाई थाहा छ।
र यस्तो स्थितिमा तपाईँ जिटिएमा पुगेर जुन चाहिँ अहिले तपाईँले घोटाला कुरा गर्नुहुन्छ, घोटालामा जिटिएमा पुगेर तपाईँ के गर्नुहुन्छ यो घोटाला सम्बन्धी?
विशेष गरी हेर्नुहोस्, मैले तपाईँलाई अघि भनिहालेँ, मेरो प्राथमिकता चाहिँ के हो भन्दाखेरि मेरो 29 नम्बर जुन चाहिँ समष्टि छ त्यसलाई मैले डेभलप गर्ने हो है। यो घोटाला अब यति मतलब माथिल्लो स्तरमा भएको छ है, म अहिले गएर त म झुटो आश्वासन पनि दिन सक्दिनँ, म यसलाई पक्रिन्छु, यसलाई जेलमा हाल्छु भनेर म गर्न सक्दिनँ है। तर त्यो घोटाला फेरि फेरि चाहिँ नहोस् भनेर चाहिँ म काम गर्छु,
भनेपछि अघिल्लो समयदेखि चाहिँ घोटाला नहोस् र निष्पक्ष है पारदर्शी रूपमा होस् भन्ने तपाईँ चाहनुहुन्छ र यहाँको सोचको निम्ति हामी धेरै धेरै शुभकामना पनि बधाई पनि दिन्छौँ।
निष्पक्ष काम होस्। हजुर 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 हजुर।
र यो जुन प्रकारको अहिलेको चुनावी माहौल छ जहाँनिर चलखेल पनि धेरै हुन्छ, राजनैतिक चलखेलहरू पनि हुन्छ, यस्तो चलखेलहरूलाई तपाईँले कसरी हेर्नुहुन्छ?
चलखेल भन्नाले मैले अलिकति बुझिनँ हजुर तपाईँको।
अब राजनैतिक चलखेलमा दुनियाँभरको हुन्छ होइन, कोही यता पस्ने कोही उता जाने, तपाईँ देखिरहनु भएको छ। पोलिटिकल्ली तपाईँले क्षेत्रमा त्यस्तोहरू निकै बढिरहेकै हुन्छ राजनैतिकमा होइन?
हजुर, योपालि मैले एउटा सानो स्लोगन पनि दिएको छु। स्लोगनमा चाहिँ के भनेको छु भन्दाखेरि पहाडमा चाहिँ तपाईँको नेता बन्नु चाहिँ सजिलो छ है, जनता बन्नु चाहिँ गाह्रो छ भनेर भनिरहेको छु क्या। जनताले बिचरा विश्वास गरेर एकजनालाई जिताइदिन्छ, उसले आफ्नो त्यो म्यान्डेट देखाएर फेरि अर्को पार्टीमा अलिकति के अब भन्न सक्दिनँ, के पाएर गएको के नपाएर गएको है, गइहाल्छ। र जनतालाई चाहिँ एकदमै तपाईँको असमञ्जसमा पारिदिइरहेको छ क्या तपाईँको यहाँको नेताहरूले चाहिँ क्या। अन्त जनता चाहिँ बन्न गाह्रो छ है। त्यही कारण म चाहिँ आजको दिनमा नेता भएर चाहिँ होइन, जनताको लागि जनतै भएर चाहिँ लड्न आइदिएको छु।
तपाईँ आफूले आफूलाई चिनाउनु पर्यो भने कसरी चिनाउनुहुन्छ?
हजुर हजुर।
आफ्नो परिचय दिनु पर्यो भने कसरी चिनाउनुहुन्छ?
तपाईँलाई म एउटा सानोबाट एउटा कथै भनौँ है। तपाईँहरूले सायद वाल्मीकिको रामायण भन्ने त सुन्नुभएको छ होला, तर अब हनुमानको रामायण भन्ने चाहिँ तपाईँले सायद सुन्नुभएको छैन होला। एउटा सानो कथा भनिहाल्छु है तपाईँलाई, छोटकरीमा भनिदिन्छु। वाल्मीकिले चाहिँ रामायण लेखेर चाहिँ एकदम खुसी भएर सबैजनालाई देखाउँदै हिँड्थ्यो अरे क्या, मैले रामायण लेखेको छु यति राम्रो भनेर लेखाउँदै हिँड्थ्यो अरे। भरे एक दिन चाहिँ नारद भेट्यो अरे क्या। नारदले भनेर अँ तेरो रामायण त राम्रै छ, तर हनुमानले एउटा रामायण लेखेको छ हो, त्यो तेरोभन्दा पनि राम्रो छ भनेर क्या। अन्त अब उसलाई त एकदम सक्ड भयो होइन वाल्मीकि, ऊ त खोज्दै गयो अरे क्या हनुमान। अन्त भरे जाँदाखेरि चाहिँ हनुमान बस्ने ठाउँमा पुग्यो अरे। पुग्दाखेरि चाहिँ 7वटा केराको पातमा चाहिँ हनुमानले चाहिँ तपाईँको रामायण लेखिरहेको थियो अरे। हनुमान त थिएन अरे। उसले पढ्यो अरे कि, पढेर त ऊ त धुरु धुरु रुयो अरे। उसले हेऱ्यो अरे हरेक शब्द, हरेक छन्द है, हरेक लय अब यति मिलेको थियो अरे क्या। उसको वाल्मीकिले लेखेको रामायणभन्दा त कता हो कता राम्रो थियो अरे क्या तपाईँको। रुँदै गर्दाखेरि चाहिँ हनुमान आइपुग्यो अरे क्या। अन्त तँ किन रुको भन्यो अरे नि त कि। अन्त होइन अब हेर्नुहोस्, मैले त एउटा रामायण लेखेको थिएँ, कति राम्रो लेखेको थिएँ, तर अब तपाईँको रामायण हेरेर चाहिँ भोलिको दिनमा चाहिँ मेरो रामायण चाहिँ कसैले पढिदिँदैन भन्दाखेरि चाहिँ हनुमानको पालो चाहिँ त्यो जुन चाहिँ केराको पत्तामा लेखेको रामायण चाहिँ च्याचुत बनाइदियो सातवटा। वाल्मीकिले भन्यो अरे क्या तपाईँको, तँ पागल हो, तेरो त बाँदर मान्छे पनि बाँदर जस्तो, किन चाहिँ तैँले यो त एउटा अब कस्तो भन्नुहोस् त एउटा ल्यान्डमार्क थियो एउटा रामायण होइन, किन चाहिँ तैँले च्यातिस् भन्दाखेरि चाहिँ हनुमानले के भन्यो अरे भन्दाखेरि चाहिँ हेर तैँले जुन चाहिँ रामायण तैँले लेखिस् नि, त्यो रामायण चाहिँ तैँले किन लेखिस् भन्दाखेरि तँ चाहन्थिस् कि तँ पपुलर होस्, जनताले चिनोस् तँलाई कि म वाल्मीकि हो भनेर चिनोस् भनेर लेखेको। तर मैले चाहिँ जुन चाहिँ रामायण लेखेको थिएँ त्यो चाहिँ मैले किन लेखेको भन्दाखेरि चाहिँ म प्रभु रामको चाहिँ नाम मैले कहिले नबिर्स्यौँ भनेर चाहिँ मैले लेखेको हो। र मैले चाहिँ यो रामायण लेखिरहनु पर्ने दरकार छैन, प्रभु राम चाहिँ मेरो मुटुमै छ भनेर चाहिँ भन्थेँ अरे क्या। र मैले पनि त्यही भनेको, मलाई चिनाउनु पर्दाखेरि म चाहिँ जातिप्रेमी हो, माटो प्रेमी हो, म पहाडलाई धेरै माया गर्छु, पहाडवासीलाई धेरै माया गर्छु है, त्यही नै हो मेरो परिचय चाहिँ।
अब हामी अन्तिम क्षणमा छौँ है।
हजुर।
तपाईँले आफ्नो जनतालाई भोट कसरी अपिल गर्नुहुन्छ?
हजुर। विशेष त म जनतालाई यही भन्छु है, म भोटको अपिल पनि गरेको छुइनँ अहिले। मैले साँच्ची नै म डोर टु डोर जाँदाखेरि पनि मलाई भोट हालिदिनुहोस् भनेको छुइनँ है। मैले मेरो मुद्दाहरू लिएर नै गइरहेको छु। मेरो यो मुद्दा छ, तपाईँलाई भोलिको दिनमा मन पऱ्यो भने मलाई भोट हालिदिनुहोस् भन्दैछु। र विशेष गरी म जनतालाई मलाई भोट हालिदिनु भन्दा पनि म के अपिल गर्न चाहन्छु भन्दाखेरि यो एउटा हाम्रो लोकतान्त्रिक उत्सव हो चुनाव भनेको है। तपाईँहरू आउनुहोस्, जोसुकैलाई भोट हाल्नुहोस्, तर तपाईँहरू चाहिँ एकदम विपुल मात्रामा आएर चाहिँ तपाईँहरूले चाहिँ भोट हालिदिनुहोस् भन्ने चाहिँ म जनता जनार्दनलाई चाहिँ म अपिल गर्न चाहन्छु।
यहाँ हुनुहुन्छ 29 नम्बर समष्टिका उम्मेद्वार, स्वतन्त्र उम्मेद्वार सन्त किशोर सन्तु यहाँ हुनुहुन्छ। यहाँले आफ्नो भोट पनि र अनौठो प्रकारले अपिल गर्नु, भोट अपिल होइन, यो लोकतान्त्रिक पर्वमा सामेल भइदिनु भन्ने अनि उहाँको जुन भिजन छ साँच्चै हामीले यसलाई स्वीकार गर्नुपर्छ र यहाँको विचारको निम्ति हामी यहाँको जुन सोच छ यहाँको निम्ति यहाँलाई हामी सलाम गर्छौँ र यहाँलाई हामी धेरै धेरै शुभकामना र बधाई पनि दिन्छौँ, किनभने अघिल्लो यहाँको विजय होस् भन्ने हामी कामनासहित अब हामी यो कार्यक्रम चुनावी चर्चा आजलाई यहीँ समापन गर्न चाहन्छौँ र अघिल्लो चुनावी चर्चामा हामी अर्को उम्मेद्वारको साथमा उपस्थित हुने बाचासँगै म उमेश कार्की डोलीसँग मेरा सम्पूर्ण क्यामेराम्यान साथीहरूलाई पनि बिदा दिनुहोस्। नमस्ते।
नमस्ते खरसाङ।